नेपाली राष्ट्रिय पुरुष टिमका पूर्व कप्तान अनिल गुरुङ, तपाईँलाई खेलपाटीमा स्वागत छ।
नमस्ते, thank you so much. मलाई एकदमै खुसी लागिरहेछ। अब धेरै पछि चाहिँ अब तपाईँहरूसँग चाहिँ म आएर के कुरा सेयर गर्न चाहँदैछु, एकदम खुसी लागिरहेको छ।
तपाईँले गत वर्षदेखि एजी 10 फुटबल एकाडेमी चलाइरहनु भएको छ होइन?
हजुर,
आफैले कस्तो भइरहेछ?
खासै भन्दाखेरि चाहिँ म पनि अब एउटा एकाडेमी ब्याकग्राउन्डबाट नै आएको हो होइन, किनभने म बच्चामा हुँदाखेरि म सारा फुटबल एकाडेमीमा थिएँ र त्यो बेलाकोदेखि नै म फुटबल करियर स्टार्ट गरेको र अहिले आउँदाखेरि चाहिँ फुटबल करियर मेरो आफ्नो इन भए पनि मैले चाहिँ एकाडेमी सञ्चालन गर्दैछु र गरिरहेको पनि छु। एकदमै खुसी लागिरहेको छ र यो काम गर्दाखेरि किनभने बच्चाहरूसँग घुलमिल गर्दा अनि फुटबलबाट म टाढा बस्न सकिनँ होइन, र अहिले आएर म बच्चाहरूसँग नै एकदमै रमाइलो, अब स्याटरडे सन्डे हाम्रो ट्रेनिङ हुन्छ, त्यसमा नै इन्भल्भ हुँदाखेरि म एकदमै रमाइलो खुसी लाग्छ। त्यही हो खासमा चाहिँ।
एक वर्षको बिचमा नै तपाईँको एकाडेमीमा करिब 250 जना बच्चाहरू छन् होइन?
हजुर,
अनि यो ठुलो सङ्ख्या कसरी सम्भव भयो?
यसो छ, अब हामीले स्टार्ट गर्दाखेरि चाहिँ सुरुमा यतिजना त आएको थिएन होइन, हामी 8-9 जना बच्चाबाट स्टार्ट गरेको र हामीले चाहिँ राम्रो एउटा म्यानेजमेन्ट र मेरो टिम नै खास एकदम राम्रो छ र म एक्लैले भन्दा पनि मेरो टिमहरू चाहिँ एकदम राम्रो छ, त्यो कारणले गर्दा सम्भव भएको। र ट्रेनिङको कुरा गर्दाखेरि चाहिँ हामीले डे बाई डे अब राम्रो ट्रेनिङ भइरहेको छ र मलाई सपोर्ट पनि मिलेको थियो, त्यो कारणले गर्दाखेरि यो 250 जना चाहिँ सम्भव भएको। र अहिले चाहिँ खास भन्दाखेरि अहिले हामीले बच्चाहरू धेरै भएको कारणले गर्दा नै हामी अलिकति एडमिसन पनि क्लोज गरेर आएको छौँ र अब नयाँ सिजनमा चाहिँ फेरि स्टार्ट गर्नेछौँ हामी।
यो एकाडेमीमा फुटबल खेल्ने बच्चाहरू धेरै बढ्नुको कारण चाहिँ के हो? फुटबलमा भविष्य देखेर हो वा फिटनेसकै लागि मात्र?
कति कुराहरू चाहिँ अब हुन त यहाँ अब धेरै अब एकाडेमीहरू छ होइन, मैले देखिरहेको थिएँ र छ पनि, र जति पनि एकाडेमी छ तर फुटसलमा मात्रै छ होइन एकाडेमीहरू, अब यस्तो ओपन ग्राउन्डमा छैन। मैले अहिले ट्रेनिङ गराइरहेको ग्राउन्ड चाहिँ अब बुद्धि विकास खेल मैदान लगान खेलमा छ, जुन अब त्यहाँको कार्य समितिले मलाई ग्राउन्ड दिएर एकदम हेल्प गर्नुभएको छ, मलाई एकदम thank you भन्न चाहन्छु उहाँहरूलाई पनि। र मेन कुरा चाहिँ ठुलो ग्राउन्डले गर्दाखेरि चाहिँ यति धेरै सम्भव भयो जस्तो लाग्छ मलाई, किनभने अहिलेको टाइममा चाहिँ मेरो बच्चा 2 घन्टा भयो भने बाहिर ग्राउन्डमा गएर खेलिदियोस् भन्ने हुन्छ, किनभने अहिले चाहिँ मोबाइलको जमाना, ट्याब्लेटको जमानामा जुन घरमा बसिराख्दाखेरि चाहिँ उनीहरूको माइन्डमा धेरै कुराहरू चाहिँ नकारात्मक हुनसक्छ भन्ने तरिकाले गर्दाखेरि मेरो बच्चाहरू चाहिँ कसरी हुन्छ बाहिर गएर खेलिदियोस् भन्ने चाहनाले गर्दाखेरि पनि यो ओपन ग्राउन्डलाई चाहिँ उहाँहरूले चाहिँ त्यसरी लिएर चाहिँ ट्रेनिङ सम्भव भयो जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय नेपालमा धमाधम फुटबल एकाडेमीहरू खुलिरहेछ, पूर्व खेलाडीहरूले नै खोलिरहेछन् होइन?
हजुर,
यसले चाहिँ नेपाली फुटबलमा के फाइदा पुर्याउँछ, के प्रभाव पार्छ?
पक्कै पनि अब यस्तो छ, अब एकाडेमीहरू चाहिँ अब पहिला एकाडेमी भन्ने बित्तिकै हामीले काठमाडौँमा आउँदाखेरि एन्फा एकाडेमी मात्रै भनेर थियो होइन, त्यसमा चाहिँ एकाडेमी अरू पनि थिएन। तर अहिलेको टाइममा चाहिँ जुन एकाडेमी हरेक फुटसलमा भइरहेको छ, तर त्यो एकाडेमीबाट प्रोफेसनल फुटबलमा जानको लागि र ग्रासरुटमा चाहिँ उनीहरूले राम्रो प्रभाव गरेको कारणले गर्दाखेरि पछिसम्म बच्चाहरूलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले गर्दाखेरि नि एकाडेमीहरू चलाउनु पर्छ, तर यो एकाडेमी चलाउने अब पैसा कमाउने तरिकाले मात्र होइन कि यो बच्चाहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ हामी एक लेभलमा लैजान्छु भनेर चाहिँ चलाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको एकाडेमीले पहिलोपल्ट बच्चाहरू टिम विदेश लाँदाखेरि दाना कपमा अन्डर 14 बी फाइनलको टाइटलै उठाएर आयो होइन?
हजुर,
यो कस्तो खालको प्रतियोगिता हो दाना कप?
यसमा अब मलाई पनि सुरुमा त दाना कप के हो भन्ने कुरा मलाई त्यति राम्रोसँग थाहा त थिएन, तर म दाना कपमा जान लागिसकेको छु, जाँदैछु भनेपछि मैले चाहिँ यो बारेमा धेरै कुरा रिसर्च गरेँ र मैले युट्युबतिर, मैले सोसियल मिडियातिर हेर्दाखेरि चाहिँ यो एकदमै राम्रो टुर्नामेन्ट रहेछ र हरेक विदेशको ठुल्ठुलो स्टार प्लेयरहरूको छोराछोरीहरू पनि यो टुर्नामेन्टमा चाहिँ पार्टिसिपेट गर्दो रहेछ। त्यो नै एउटा कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। र अर्को कुरा भनेको हामी दाना कपमा गइसकेपछि जुन पहिला सुरुमा नै मैले चाहिँ मेरो मनले चाहिँ के सोचेको थिएँ भने म पार्टिसिपेट मात्रै गर्नको लागि जाँदिनँ र मैले चाहिँ एउटा ट्रेनिङ क्याम्प राखेर ट्रेनिङ बच्चाहरू सिलेक्ट गरेर खेल्ने खेल्ने बच्चाहरूलाई नै मैले टार्गेट गरेर चाहिँ लाँदाखेरि चाहिँ यो सम्भव भएको हो। र त्यहाँ बच्चाहरूले जुन तरिकाको इन्भाइरोमेन्ट, जुन तरिकाको म्यानेजमेन्ट, जुन दाना कपको बारेमा हरेक कुराहरू देखियो, खेल्यो, त्यो कारणले गर्दाखेरि पछि भविष्यमा चाहिँ त्यो बच्चाहरूको माइन्डमा धेरै कुराहरू सकारात्मक कुराहरूले सोचले चाहिँ राम्रो अगाडि बढ्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। र म आफै पनि त्यहाँ प्रत्यक्ष त्यहाँ गएर हेर्दाखेरि चाहिँ दाना कपको भाइब्स, दाना कपको त्यो इन्भाइरोमेन्ट मलाई एकदमै राम्रो लाग्यो र पछि पछि पनि अब हामी यस्तै यस्तै टुर्नामेन्टहरूमा चाहिँ भाग लिँदै जाँदै गर्छौँ।
1000 टिमभन्दा बढी होइन, धेरैवटा देशका खेलाडी होइन, त्यो म्यानेजमेन्ट कसरी सम्भव हुँदो रहेछ? बस्ने खाने कसरी बस्ने खाने भयो, खेल्ने ग्राउन्डहरू कसरी म्यानेज गरेको पाउनुभयो?
त्यो चाहिँ यस्तो छ, मैले त्यहीँ गएर बुझ्दाखेरि चाहिँ जति पनि ओभरअल कन्ट्रीको टिमहरू आउँदाखेरि चाहिँ बस्ने स्टाइल सबै सेम एउटै हुँदो रहेछ। अब त्यहाँ धनी गरिब, ठुलो राष्ट्र सानो राष्ट्र भन्ने कुरा भएन, हामी सबै प्लेयरले चाहिँ जस्तो खान्छ जस्तो बस्छ सबै एकै ठाउँमा त्यसरी बस्ने हो। र त्यहाँको म्यानेजमेन्ट देख्दा मलाई एकदमै राम्रो लाग्यो। र हामीले कहिले पनि टुर्नामेन्ट गर्दाखेरि हाम्रो नेपालमा के हुन्थ्यो भने फोन गरेर म्यासेज गरेर हामीले त्यो खालको चाहिँ कुरा हुन्थ्यो, तर त्यहाँ चाहिँ हामीले हरेक कुराहरू चाहिँ एप्सबाट नै हामीले जानुपर्ने थियो र त्यो एप्सबाट हरेक कुरा अपडेट हुँदाखेरि हामी कुन ग्राउन्डमा खेल्ने एकदमै आँखाले नभ्याउनेसम्मको टाढाको ग्राउन्ड थियो, त्यो ग्राउन्डहरूमा हामी चाहिँ हरेक एप्स हेरेर चाहिँ हामी त्यहाँ चाहिँ त्यसरी काम चाहिँ गर्थ्यौँ। र पछि पछि सुरुको दिन त अलिकति हामीलाई गाह्रो पनि भयो र पछि चाहिँ एकदम राम्रो तरिकाले चाहिँ गयौँ हामी चाहिँ।
तपाईँहरूको मिक्स टिम अन्डर 14मा दुईवटा टिम थियो, एउटाले फाइनलै उठायो, अर्को सेमी फाइनलसम्म पुग्यो।
हजुर,
अनि तपाईँले सोच्नु भएको थियो पहिलोपटक विदेश तपाईँको टिमबाट जाँदाखेरि, तपाईँको एकाडेमीबाट जाँदाखेरि त्यसरी मिक्स टिमले टाइटल जित्छ भन्ने?
मैले चाहिँ खासमा त्यहाँ कस्तो टिम आउँथ्यो भनेर मलाई त्यो कुरा त थाहा थिएन होइन, तर त्यहाँ जाँदै गर्दा म गइसकेपछि फर्स्ट म्याच चाहिँ हाम्रो बच्चाहरूलाई गाह्रो पनि भयो होइन, ग्राउन्ड एकदमै ठुलो थियो, त्यहाँको इन्भाइरोमेन्टमा भिज्नलाई गाह्रो पनि भयो। फर्स्ट म्याच चाहिँ अलिकति बच्चाहरू नर्भस पनि देख्यो र हरेक म्याचमा चाहिँ म्याचै बिच चाहिँ डे बाई डे उनीहरूको चाहिँ इम्प्रुभ र उनीहरूले चाहिँ एकदम मजाले खेल्न सक्यो, त्यो सम्भव भयो। र अर्को कुरा चाहिँ मैले त्यहाँसम्म गएर फाइनल पुग्छु भनेर चाहिँ मलाई चाहिँ लागेको थिएन, किनभने त्यहाँको टिम हेरेपछि मलाई मात्रै थाहा हुन्थ्यो कि कस्तो खेल्दो रहेछ भनेर, तर टिमहरू एकदमै राम्रो राम्रो टिमहरू आउँदो रहेछ त्यहाँ। त्यो कारणले गर्दाखेरि अब डे बाई डे हामीले म्याच खेलिराख्दाखेरि चाहिँ जितमा सम्भव भयो र अब राम्रो रिजल्ट आयो, त्यसमा चाहिँ एकदमै खुसी छु म।
अन्डर 14 टाइटल जितेको टिमको 7 म्याच होइन, त्यसमा 6वटा जित एउटा हार, ओभरअल पर्फर्मेन्स चाहिँ कस्तो थियो?
हजुर, फर्स्ट म्याच मैले अघि नै भनिसकेँ, फर्स्ट म्याच हामीलाई अलिकति गाह्रो भएको थियो, तर अर्को नेक्स्ट म्याचदेखि त एकदमै राम्रो भयो। र मेक्सिकन टिमसँग खेल्दाखेरि चाहिँ हाम्रो टिम चाहिँ अलिकति अतालिए जस्तो भइरहेको थियो र अर्को नेक्स्ट म्याच चाहिँ छँदैछ भनेर हामीले त्यसरी बच्चाहरूलाई मोटिभेट गरेर चाहिँ अगाडि बढायौँ, त्यसले गर्दाखेरि चाहिँ अलि राम्रो पनि भयो, रिजल्ट राम्रो आयो।
दाना कपमा झन्डै एक दशकको नेपाली फुटबल टिमहरूको यात्रामा पहिलो उपाधि आयो यसपालि होइन।
हजुर,
यस्ता प्रतियोगिता थुप्रै प्रतियोगितामा अरू टिमहरू पनि गएको देखिन्छ र यस्तै खालको प्रतियोगितामा नेपाली टिमहरू गइरहँदाखेरि चाहिँ नेपाली फुटबललाई के फाइदा पुग्छ?
हुन त यो टुर्नामेन्ट अब गोल्स एकाडेमीले चाहिँ पहिलादेखि नै 8-9 वर्ष लैसकेको रहेछ होइन, अनि म चाहिँ गोल्स एकाडेमीसँग यो वर्ष चाहिँ टाइअप गरेर जाँदाखेरि चाहिँ उनीहरूले मलाई धेरै कुराहरू भनेको पनि थियो र मैले त्यहाँ जाँदाखेरि चाहिँ पहिला पहिलाको टिमहरू जाँदाखेरि चाहिँ अब नर्मल टिमहरू अब पार्टिसिपेट मात्रै गर्ने टाइपको देखेँ मैले, तर योपालि चाहिँ म आफै पनि म पार्टिसिपेट भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ हप्तामा 2 दिन ट्रेनिङ, प्राइभेट पर्सनल ट्रेनिङ दिएर हामीले चाहिँ अब च्यासल फुटबल ग्राउन्डमा हामीले ट्रेनिङ गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले जित्ने खालको एउटा टिम बनायो र अब सम्भव चाहिँ हामीले अब जित्ने नै टार्गेटले गएको थियो, तर हामीले चाहिँ यो टुर्नामेन्टले गर्दाखेरि चाहिँ पछि चाहिँ नेपाली फुटबलमा चाहिँ पक्कै पनि अरू अरू टिमहरूलाई, अरू अरू बच्चाहरूलाई एकदम इन्करेज हुन्छ भन्ने लागिरहेको छ। र अहिले जुन तरिकाले चाहिँ दाना कप जितेर आइसकेपछि अरू बच्चाहरूलाई पनि धेरै बच्चाहरू चाहिँ यो दाना कपमा पार्टिसिपेट गर्नुपर्छ, जानुपर्छ भन्ने चाहिँ लागिरहेको छ र त्यो मैले चाहिँ देखेको पनि छु।
यस्तै टुर्नामेन्ट नेपालमा गर्न सम्भव छ?
यही लेभलको यही उस गर्नको लागि सम्भव चाहिँ त्यति छैन होइन, किनभने हामीसँग यो गर्नको लागि चाहिँ हामीसँग ग्राउन्डहरू हुनुपर्छ र एउटा ठुलो म्यानेजमेन्ट टिम हुनुपर्छ। चाह्यो भने नहुने केही पनि छैन, गर्नु सक्नुपर्छ, तर हामीसँग जति हामीले यो अनुसारको ग्राउन्डहरू नभएको कारणले गर्दा अलिकति गाह्रो चाहिँ पर्ला जस्तो लाग्छ मलाई।
धन्यवाद तपाईँलाई।
हस्, thank you.